मलाई थाहा छैन।
यो त ऊ यस्तो पो आउँदछ, यहाँनिर हात काट्दा ए यस्तो। दर्शकबिन, पहिलो भिडियोमा यो निकै भाइरल भएको थियो र भाइरल भइसकेपछि उहाँको श्रीमानले कुनै रेस्पोन्स दिएको थिएन र फेरि पनि उहाँको आफ्नै घरमा म हिँड्दै गर्दाखेरि फेरि बोलाउनु भयो। घर यहाँनिर उहाँको चाहिँ एकताले बिल्डिङ घर पनि रहेछ र यो चाहिँ उहाँको श्रीमानले विदेशबाट उपहार ल्याएको हो। अलिकति त हानिहाल्यो नि, यस्तोले बाँध्दछ अरे। यो निकैले भन्थ्यो यो चाहिँ विदेशमा चक्कु के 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 काट्ने भन्थ्यो के अरे, र यो निकै भाइरल भएको थियो। कसले हेर्नुभयो तल कमेन्टमा लेख्नुहोस्, कुन कुन ठाउँदेखि यो हेर्नुभयो त्यो पनि लेख्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी र म अहिले सुनसरी जिल्लाको इटहरी बुढी खोला छेउ के ठाउँ हो यो
बुढी गङ्गा गैरी गाउँै भन्छ यहाँ।
गैरी गाउँमा आएको छु। र यो चाहिँ हेर्नुहोस्, यो तपाईँले कसले हेर्नुभयो, निकै भाइरल भएको थियो र उहाँको श्रीमानले चाहिँ विदेशबाट उपहार ल्याएको थियो। यो चाहिँ म यो खोल बोक्नुहोस् त, यो चाहिँ मैले खोल्नु पनि जानेको थिइनँ त्यतिखेर होइन। यहाँ कहाँ थिच्दाखेरि चाहिँ ओ हुन्थ्यो, यो के गर्दा पो हुन्थ्यो, कहाँ कुन बटन, यो बटन दुईवटा थिच्नु।
दुइटा हो कि एउटा हो? कसैले सब्जी काट्न ल्याएको भन्दै हुनुहुन्थ्यो, किन हालेको यस्तो, यो किन हालेको, यो सब्जी काट्न ल्याएको थियो होला भन्ने नि धेरैजना हुनुहुन्थ्यो। अनि यो भिडियो छुरी चाहिँ किन हालेको भन्दै हुनुहुन्थ्यो। अब मलाई थाहा छ नि त कस्तो छ मेरो श्रीमान भनेर होइन। अब मसँग ऊ विदेश बस्दै पछि मसँग सम्पर्कविहीन भएर बसेको, ऊ पहिलेदेखि नै अरू अरू केटीसँग हिँड्ने, बाहिर बाहिर हिँड्ने, बाहिर बाहिर आउने गर्छ।
तपाईँको श्रीमानको नाम के हो?
मेरो श्रीमानको नाम सपना दर्जी।
सपना दर्जी भनेको त केटाको नाम, ए केटीको नाम हो।
अब केटीको नाम हो नि त, नागरिकतामा त्यही छ त, के गर्नु मैले।
अरू चाहिँ अरू भन्दैन, काले
काले साले चाहिँ थाहा छैन। उसको फेसबुकमा चाहिँ सुनिल छ होइन, सुनिल छ, अनि एउटामा सुनिल परियार छ, एउटा आइडीमा पाण्डा सुनिल छ।
सुनिल के
अब त्यस्तै मात्रै छ, अरू थाहा छैन।
नक्कले रहेछ तपाईँको श्रीमान त।
अब कतिवटा आइडी छ।
अब यहाँनिर फेरि टर्च पनि छ क्या, अरू भन्दा नि टर्च यो बल्छ।
बल्छ रस बोल्न चाहिँ अब खोइ कता ठिक छ बल्दैन।
अनि यसले त नि मान्छे त नि खै ती सिमेन्टै उकाइदिन्छ यसले। तपाईँको घर होइन यो? ए अलि उकिएको होइन, तपाईँको घर हो?
मेरो घर
ए अनि यस्तो त, अनि यस्तोले अनि मान्छे त यो त सुँगुर पनि मर्छ हानिदियो भने त। अनि यस्तो
सुँगुर मान्छे जे पनि मर्छ नि हो, मार्नै तयार गरेर आएपछि त। अनि र नराम्रो कमेन्ट चाहिँ कसैले नगरिदिनु होला।
होइन, यो अचम्म लाग्दो चाहिँ ए यसो त न
अब मलाई थाहा छ मेरो श्रीमान कस्तो छ भने, मलाई नेपाल आएर तेरो घाँटी चुडाउँछु भनेर मलाई धम्की दिएको थियो। अनि त्यही माथि छुरी लिएर आउनु, त्यही माथि फेरि घरमा सल्लाहै नगरिकन म आएन भनिकन एक्कासी घरमा आउनु साँझको बेला, अनि घरमा फेरि 11 गते आएर 12 गते फेरि हिँडिहाल्नु। त्यो छुरी नभेटेको थियो मैले भने के गर्नुहुन्थ्यो बसेर। अब मैले भेटिहालेँ, अनि भेटेपछि अब उसलाई बस्ने त आधारै भएन, अब नराम्रो पर्छ जस्तो पनि लाग्यो होला। अब अहिले भागिराख्नु भएको छ। म चाहिँ के भन्छु भने अब उहाँ चाहिँ यो भिडियो हेरेर तुरुन्तै घरमा आउनु, घरमा आएर सल्लाह गरेर यो दुनियाँ गरेर नबस्नु, सरसल्लाह गरेर अनि कानुनबाटै छुटेर जानु भन्न चाहन्छु म चाहिँ।
ए
छुट्नु छ भने छुटेर जानु न, किन बस्नु, चुप लाएर किन बस्नु दुनियाँ नाटक गरेर।
किन चुप लगाइ बस्नु होइन?
जति वर्ष बाहिर भागेर बसे पनि उही हो, भागेर बसेर काम छैन।
तर यो खोइ त यो यसो जाँदैन त, खोइ मैले जानिनँ।
म नि जान्दिनँ है दाजु, यो चाहिँ म त थिच्न पनि सक्दिनँ।
थिचेर
अघिकै बटन थिच्नु होला हो, त्यसलाई पनि मार्नुपर्छ होला, यसलाई पनि, अनि त्यो बटन पनि
पक्नै म गर्दैछु है। अस्ति त मैले जानेको थिएँ, दुइटै हो।
एउटा मात्रै होला।
ए यहाँ रहेछ है, अर्को चाहिँ रहेछ नि त। ए यसो गर्दाखेरि लक हुनेछ नि त। अनि मान्छे त यो यहाँदेखि यस्तो गर्दा पनि यहाँ हेर्नु है, यहाँदेखि यस्तो गर्दा पनि हेर्नु है कस्तो हुन्छ। तर हतपतले त यो त जान्नेले मात्रै छ, यस्तो त सुल्टै हानिहाल्छ नि, यो जान्नेले मात्रै छ, यो हतपतले आउँदैन। दर्शकबिन, त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नु होला। उहाँको श्रीमान होइन यत्रो घर रहेछ, बच्चा छ कि छैन?
छ दुईवटा नानी, एउटा स्कुल गयो, एउटा काम गर्दैछ, उतै बस्छ कामतिरै।
कहाँ छ बच्चाहरू? घर चाहिँ कहाँ हो तपाईँको श्रीमानको?
उता शङ्खसभा फाबिङ हो, फाबिङमै हो, तल अलिक त्यो हाङखानदेखि अलिक तल पर्छ।
फाबिन कहाँनिर? कति नम्बर हो?
पहिले 6 नम्बर थियो, अहिले 12।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो रेणुका बर्देवा।
रेणुका बर्देवा।
हजुर,
अहिले चाहिँ झापामा कहाँ बस्नुहुन्छ अरे?
झापामा चाहिँ उहाँले जग्गा किन्नुभयो, एक कट्ठा जग्गा किनेर। त्यतिखेर मेरो घर थिएन, म बेलबारीमा भाडामा बस्थेँ। म अर्काको भाँडा मोलेर नानीहरू पालेर पढाएर बसेको थिएँ होइन। घरमा पनि सल्लाह भएन, मलाई ससुरा सासूले कुटेर घरदेखि खेदाएको हो। त्यस पछाडि म यहाँ बेलबारीमा आएर बसेँ, मलाई कसैले सल्लाह पनि दिएन, म एक्लै गरी खान्छु भनेर आएर यहाँ बसेको थिएँ। पछि उसैले आफै फोन गरेर अनि म पैसा पठाइदिन्छु अब राम्रोसँग बस भनेर अनि उसले पैसा पठाइदिनु थालेपछि मलाई के लाग्यो भने भाडा तिरेर बसेर साध्य हुँदैन, किन्न लगाउँछु जस्तो लाग्यो क्या। अनि यहाँ किनौँ भनेर मैले कतिजनाको घर देखाएँ, यति सस्तोमा पाइन्छ अरे यो घर भन्दै हरेक घर बल्ल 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 मैले यो घर 4-5 किस्ता गरेर तिरेको यो घरको पैसा मैले।
ए यो घर चाहिँ कतिमा किन्नुभएको?
यो घर 8.5 लाखमा किनेको।
8.5 लाखमा जग्गा सहित हो?
अँ जग्गा सहित हो,
ए कत्रो कति कोठाको छ?
2 कोठा मात्रै छ अहिले त।
2 कोठामा रहेछ।
हजुर,
ए अनि तपाईँको श्रीमानले पैसा कमाएर यो घर किनेको कि?
उसैले कमाएर किनेको हो यो घर होइन, झुटो बोल्नु हुँदैन, मैले त कमाएर ल्याइनँ, उसैले किनेको हो किन्न चाहिँ। र मैले के सोच लाग्यो अब पहिलेदेखि नै नराम्रै गर्ने गर्न चाहिँ। अनि उहाँ आफूलाई घर छैन, उहाँ जग्गा किनेर बुवाको नाम पास गर्नुभयो र दाजु भाउजूलाई घर बनाएर राखिदिनु भयो। म त्यतिखेर भाडामा बस्थेँ। अनि अब पछि आएर मलाई पनि किनिदिनु, मलाई पनि भन्दाखेरि मलाई डिभोर्स दिएँ, म घर किनिदिन्छु भन्नुभयो। ठिकै छ म डिभोर्स दिउँला भने मलाई के लाग्यो भने अब घर किनिसकेपछि त उसको पसिना माया लाग्ला, अब डिभोर्स नगर्ने त्यतिखेर अब अर्को मन चेन्ज पनि त हुनसक्ला भनेर मैले घर किन्न लगाएँ। अनि घर किनिसके पछाडि आउनुभयो पोहोर परारको साल आएर
ए यो घर चाहिँ डिभोर्स दे यो घर किनिदिन्छ भने किनिदिएको यो घर?
यो घरै भन्नु भएन उसले, म एउटा घर किनिदिन्छु मलाई डिभोर्स दियो भन्नुभयो, ठिकै छ भने मैले।
होइन, डिभोर्स चाहिँ किन तपाईँले दिनुपर्ने?
अब उसले अर्कै ल्याएको थियो नि त पहिले पनि, उयो इलामको एउटा रैनी ल्याएको थियो। अनि अब त्यसले छोड्यो कि उसले छोड्यो मलाई थाहा भएन, न सँगै छन्, अब मलाई फोनै नगर्ने, विदेश यहाँबाट गएपछि सम्पर्क बिन भइहाल्ने, जति वर्ष विदेश बस्छ उति वर्ष सम्पर्क बिन हुने, न पैसा न सम्पर्क त्यस्तो हुने। अरू साथीहरूकोबाट मैले उसको गऱ्यो भने मेरो चाहिँ सबै बल्ल गर्ने। अरू सपना दर्जी।
के अरे तपाईँको श्रीमानको नाम? सपना दर्जी। सपना भनेर बोलाउँछ सबैले?
अब त्यो नागरिकतामा त्यो छ होइन, उसको अब टाइटल नाम अहिले जे अब सुनिल सुनिल भनेको रहेछ।
होइन, साथीभाइहरूले सुनिल भनेर बोलाउँछ कि सपना?
यहाँ त उसलाई खासै थाहा छैन, यहाँको मान्छेले पनि खासै चिन्नुहुन्न होइन, पोहोर परारको साल आउनुभएको थियो, उहाँहरूलाई थाहा छैन। हामी
यो घरमा कतिचोटि आयो?
अस्तिसँग दुईचोटि होइन दिदी, दुईचोटि अस्ति पोहोर परारको साल आउनुभयो, अनि आएर गएदेखिको जेठमा जानुभएको, असारदेखि बल्ल गएर बस्नुभयो। अनि अस्ति थाहै नदिकन 81 आउनुभएको घरमा, अनि 2.5 वर्षमा भनौँ न अस्ति चाहिँ थाहै नदिकन 81 घरमा आउनुभयो। अनि अब म त 81 आएको सफारीमा, ऊ यिनीहरूलाई थाहा छ हो कि होइन लक्ष्मी, 81 घरमा आएको ऊ भेना, म त उहाँ थिएँ, ऊ भेना आइपुग्यो दिदी भने।
81 आएर के गर्यो?
अनि के भन्छ नि यिनीहरू के कहाँ आउँछ भेना थाहा नथ्यो भनेको, हेर्नु त नपाउँदै ऊ सफारीमा अटोभित्र लगिसक्यो भन्दा आएर हेर्दा छक्क परेको म। 81 हामीलाई फोन सोन नगरिकन आएको।
अनि आउने बित्तिकै झगडा पऱ्यो कि त्यतिकै निस्केर गयो?
अँ झगडा गरिनौँ। अनि ए आइपुग्नु भएछ त अनि किन फोन नगरी आउनुभयो भनेको, ए सरप्राइज दिएको भन्नुभयो, ल ठिकै छ भने मैले केही पनि भनिनँ। अनि अब चुप लाएर बसियो। अनि त्यो दिन बेलुका चुपचाप लाएर बस्यौँ। अनि भोलिपल्ट बिहान मलाई चाबी पनि दिनु भएन। अनि मलाई चाबी नदिएपछि के चाहिँ छ तपाईँको सुटकेसमा भनेर अनि मैले चाबी मागेर हेर्दाखेरि यो भेटाएपछि अनि मलाई अलिक मन खिन्न भयो क्या।
यो चाहिँ भोलि बिहान रातभरि चाहिँ खोल्नु भएन
राति फेरि कस्तो तरिकाले सुत्नुभयो भने यो खाटमा सुत्नुभएको, म यो खाटमा सुतेको। राति म उठेर हेर्छु हतार हतार ओर्ने तानेर मुख छोप्नुहुन्छ, फेरि म यता आएर सुत्छु, फेरि ओर्ने फ्यालेर यता र उता बाहिर बाहिर हेर्नुभयो क्या, त्यसरी यताउता हेरे जस्तो गर्नुभयो।
अनि शङ्का लाग्यो।
अनि शङ्का लाग्यो मलाई। अनि म यो मान्छे ढङ्गले चाहिँ राम्रो ढङ्गले आएको होइन जस्तो लाग्यो। अनि मैले त्यो चाबी ल्याउनु, मलाई खोइ के छ तपाईँको चाबी के अरे सुटकेसमा हेरौँ भनेर माग्दाखेरि केही पनि छैन भनेर दिन मान्नु भएन। मैले जबरजस्ती मागेँ, यो चाबी दिनु भएन म फुटाइदिन्छु सुटकेस भने क्या मैले, यो चाबी दिनु भएन म सुटकेस फुटाइदिन्छु तपाईँको भनेपछि अनि दिएर अनि मैले हेर्दै जाँदाखेरि अर्को केही पनि थिएन। उसको बुवालाई घडी अनि मोबाइल अनि टर्च अनि उसको बुवालाई लुगाहरू के के थियो, अरू केही पनि थिएन। अनि मैले केही पनि थिएन, केही पनि ल्याउनु भएको थिएन।
छोरालाई केही पनि थिएन। कस्तो निष्ठुरी रहेछ हौ।
अनि
अनि पछि छोराले चाहिँ राम्रोसँग हेर्छ त अब बाउलाई?
अब त के जान्नु दाजु, म अब पछि बुद्धि आएपछि बाउ हो भनेर हेऱ्यो भने नि हेरेँ, अब होइन भने के भन्नु।
अनि कस्तो त विदेशदेखि आएको छोराछोरीलाई एउटा कपडा कट्टु धरी पनि ल्याएन।
कपडा त केही पनि ल्याएको थिएन, केही ल्याएको थिएन।
कस्तो पापी रहेछ तपाईँको श्रीमान त।
दुई दुईवटा सुटकेस चाहिँ थियो, तर एउटा सुटकेसमा के थियो मैले दुइटै हेरेँ हेर्न चाहिँ, तर केही पनि थिएन सुटकेसभित्र। त्यही उसको बुवालाई ल्याइदिएको सामानहरू मात्रै थियो, ल्याएको थिएन भने पाप लाग्छ।
आफ्नो छोराछोरी त
एउटा टर्च छ यहाँ घरमा, दुईवटा टर्च ल्याएको छ, एउटा मैले राखेको छु टर्च।
कस्तो, अनि आफ्नो छोराछोरी त जस्तै भए पनि माया हुन्छ नि त हो। छोराछोरी भनेको छोराछोरी हुन्छ होइन, त्यो त गलत हो, सबैभन्दा ठुलो गलत हो।
अनि अर्को कुरा के भन्छ भने उसको आफ्नो मान्छेहरूलाई खुसी लागेको रहेछ यसरी हिँडेको। पहिले पनि हिँड, बिग्रिएको मान्छे सप्रेर गरी खानुपर्छ थाहा छ। एकचोटि बिग्रियो भने अर्कोचोटि म सप्रेर गरी खान्छु, मैले गलत गरेँ म यसरी गर्दिनँ अब भन्न त पाइयो नि त होइन, पाइन्छ। तर उहाँहरूको आफ्नो आफन्तलाई सबैलाई खुसी लागेर छ। म अस्ति पाहाड गएको थिएँ बसेर लिन भनेर, जाँदाखेरि बुढो बिना नदिने भयो सचिव पनि। म बुढोको सल्लाह बिना दिन्न, बसेर लिन नआउनु भन्नु। मसँग सबै कागजपत्र छ, किन दिनुहुन्न भने यहाँको वडामा गएर बुझेर बुढो बिना बसेर ल्याउन नमिल्ने हो त भन्दाखेरि कसले भनेको त्यस्तो भए ल्याउन पाइन्छ, तिम्रो कागजपत्र सबै उहीँको रहेछ, उहीँबाट ल्याउन पाउँछ भनेर भन्नुभयो र म गएँ, गएर लिएर आएँ बसेर। अनि म होइन, अनि उहाँको काकासँग निस्केँ, उहाँको बुवा आमा पनि जानुभएको रहेछ।
अनि कानुनभन्दा ठुलो त हामी होइन, अनि के हो उनीहरू कानुन हो त?
अनि एउटा कुरा लफडा के पर्यो भने छोरालाई भनेर ल्याइदिएको मोबाइल बुवालाई दिनुभएछ। अनि छोरालाई चाहिँ नदिएपछि अस्ति गएर बुवासँग मोबाइल खोज्छ नानीले, मोबाइल खोज्दाखेरि झगडा भयो, त मेरो नाति नै होइनस्, मेरो मोबाइल खोसिस् भनेर झगडा गर्दै हुनुहुन्थ्यो। अब मैले के भन्नु दाजु, अब उसको बाउले पनि त्यस्तो गरेको छ होइन। अनि केही पनि भनिनँ। अनि भन्दै हुनुहुन्थ्यो काकाहरूले तँलाई घर किनेर राखिदिएको छ, के चाहियो र अरू, ऊ जता गए नि हुन्छ भने जस्तो कुरा गर्नुभयो कि।
ए
अनि अब के घर किनेर राखेको छ भने चाहिँ कुन चाहिँ श्रीमतीले चाहन्छ दाजु, घर मलाई किनिदिएको छ, अब कमाएको पैसा जहाँसुकै लैजा, जेसुकै गर जसुकैले लिएर हिँड भनेर त कसैले पनि भन्दैन नि। अब कमाएकोले पनि केही गरौँ।
बा तपाईँ नै छुच्ची हुनुहुन्छ कि के हो? बा श्रीमती छुच्ची भयो भने पनि पो श्रीमानले खालो सार्दैन है फेरि।
छुच्ची हुनुको कारण त छ नि त। अब ऊ चाहिँ म विदेश गएर पैसा पनि पठाउँदैन, फोन पनि गर्दैन, बल्ल गएर बस्छ। अनि मलाई चाहिँ मेरो आश नगर, त जहाँसुकै जा जेसुकै गर भन्छ। कहिले काहीँ 2 वर्षमा 1 वर्षमा फोन गरेर अनि पैसा पनि पठाउँदैन। अनि अरू केटीहरूको दुनियाँको फोटो भेटेर, केटीहरूसँग भेटेर फोटो र भिडियो मलाई हाल्छ भने के छुच्ची नभए बस्नु त म अनि त्यसो भन्दा चुप लाएर हाँसी हाँसी बस्नु त कुन चाहिँ होला त।
होइन, अब त्यो त तपाईँको होइन नि, सपना परिवार होइन,
सपना दर्जी छ,
सपना दर्जी छ। सपना दर्जी यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले अघिल्लो भिडियो नि भाइरल भएको थियो, त्यो भिडियो नि मैले भनेको थिएँ यदि तपाईँ आउनु भएन म लगातार भिडियो लाखको लाख गर्छु भनेर उहाँले भन्नुभएको थियो होइन। त्यस कारणले उहाँले फेरि हामीलाई यहाँ हिँड्दै गर्दाखेरि बाटोमा यहाँ घर रहेछ, म अस्ति चाहिँ घरमा आएको थिएन, म अफिसमा आएको थियो र आज चाहिँ घरमै बोलाउनु, यहाँनिर चाहिँ घरमा यहाँनिर दाइ भनेर बोलाउनु भएको छ। अब पनि तपाईँ आउनु भएन भने यो भिडियो देखेर आउनु भएन भने उहाँले भिडियो लाखको लाखो गर्नुहुन्छ, हेर्नुहोस्। त्यस कारणले समस्याको समाधान लुकेर हुँदैन, भागेर हुँदैन। तपाईँ आउनुहोस्, बुद्धि छ भने है। र सम्पूर्ण दर्शक देश विदेशमा यो भिडियो हेर्ने बित्तिकै एउटा लाइक र एउटा सेयर कमेन्ट गर्नुहोस् कि ताकि सपना
सपना दर्जी
सपना दर्जीलाई भेट्न सकौँ। यो फोटोमा तपाईँले देख्नुभयो भने मलाई तुरन्तै कल गर्नुहोस् यहाँ भएको भिडियोमा, नत्र भने नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोस्, किनभने प्रहरीबाट नि उहाँलाई खोजी गरिराख्नुपर्छ प्रहरीबाट पनि। र विदेशदेखि कुन देशदेखि आएको चाहिँ?
साउदीदेखि, साउदी बस्नुभएको 15 वर्ष भयो। 15 वर्षको बिचमा मैले 3 चोटि मात्रै श्रीमान भेटेको छु, त्यहाँभन्दा भेटेको त्यही पनि एकचोटि 14 दिनसम्म बस्नुभयो सँगै, अरू दिन कहाँ बस्नु मलाई थाहा भएन।
होइन।